लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 7 दिने होमस्टे व्यवस्थापन तालिम मिति 2083 2 महिना 4 गतेदेखि 10 गतेसम्म, स्थान गरुवा गाउँपालिका सभाहल, आयोजक गरुवा गाउँपालिका कार्यालय, उद्यम विकास शाखा, गरुवा, लुम्बिनी प्रदेश, दाङ उद्घाटन भएको जानकारी गराए। त्यहाँ त्यो होमस्टेको खाना खाएर त्यसपछि त्यहाँ बसेर आएका छौँ। म बागलुङ पोखरातिर जहाँ मकालु माउन्टेन, माछापुच्छ्रे माउन्टेन छ, उतैतिर ल्वाङ घलेनतिर मैले गएको थिएँ। त्यहाँको होम थियो, सशस्त्र द्वन्द्व थियो। त्यतिखेर युवाहरू जम्मै देश विदेश पलायन, इन्डिया भारततिर। अनि यो हुनुहुन्छ उहाँहरूको आमा समूह, आमाहरू के आमाहरू, मभन्दा अझ एजेड आमाहरू, उहाँहरूले कस्तो राम्रो होमस्टे चलाएर बस्नु भएको, आउनु भएको थियो। त्यहाँको रैथाने खाना, उहाँको लोकल गाईको घिउ, लोकल भैँसीको घिउ अनि लोकल खाना त्यहाँको हामीलाई खुवाउनु भयो। त्यहाँ मैले 3 दिन बसेर आएँ। अनि यहीँ हेर्नुहुन्छ नजिकै बर्दिया, डल्ला गाउँ, ठाकुरद्वारा, त्यसपछि यता यहीँ राप्तीमा बगरापुर मेरो माइती देश, त्यहाँ पनि मैले बसेर आएको छु, खाएर आएको छु। यहीँ राप्ती राजपुर गाउँपालिका काठबेरोमा चलाउँछन् तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूले चलाउनु भएको छ। तपाईँहरू जुन अहिले यो कार्यक्रममा आउनु भएको छ, दिदीबहिनीहरू नआत्तिएर सिक्नु होला। तपाईँहरूले व्यवसायसँग जोड्नुहुन्छ, सँग पनि जोड्नुहुन्छ, यो नेपालको नेटवर्कसँग पनि, होमस्टे नेटवर्क छ त्योसँग पनि जोड्नुहुन्छ। मैले के भन्न चाहन्छु भने यसमा हामीहरूले जुन हाम्रो यहाँको परिकार, हामीहरू जुन हामी आफ्नो जाति, आफ्नो संस्कृति, आफ्नो भाषा त्यही नै हो प्रवर्धन गर्ने, त्यसैले नै महत्त्व दिने हो। त्यसमा अब उहाँले एक दिन लग्नुहुन्छ, कुन ठाउँमा लग्नुहुन्छ त्यतातिर गएर तपाईँहरू अवलोकन गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, सिकेर आउनुहुन्छ। असाध्यै राम्रो कार्यक्रम, मलाई त मनपर्छ, हामीले चलाउन पर्छ। दिदीबहिनीहरू इच्छुक हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको छ। 7 दिन सरसँग, सरले पनि एकदम लेक्चर विधि होइन कि अन्तर्क्रियात्मक उहाँहरूलाई सिकाउनु हुनेछ भन्ने मैले सरलाई पनि सुझाव दिन चाहेँ। र यो तालिममा यहाँ दिदीबहिनीहरूले सकेसम्म भरपुर शिक्षा लिनुहुनेछ भन्दै मैले आज उद्घाटन समारोह गराउँदै अब दोस्रो सेसन सरलाई अगाडि बढाइदिन हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।